सम्पूर्ण आदरणीय दोहोरी प्रेमी दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तोता लोक तथा दोहोरी गायक रबिन लामिछाने। अनि
त्यसै गरी म कार्यक्रम सञ्चालिका लोक तथा दोहोरी गायिका डिला विक। यति बेला एपेक्स म्युजिक नेपाल को युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा स्वागत तथा नमस्कार टक्राउन चाहन्छु।
आज हामी बिल्कुलै नयाँ भाग एपेक्स लाइभ दोहोरीको नयाँ भाग लिएर उपस्थित भएका छौँ र आज हामी छायाङ्कनको लागि लमजुङको सिटी तिलाहार अत्यन्तै रमणीय ठाउँमा आएका छौँ र यो म्यारीगोल्ड बोर्डिङ स्कुलको प्राङ्गणबाट छायाङ्कन गरिरहेका छौँ। हाम्रो लमजुङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीलाई साथ दिनको लागि उपस्थित भइसक्नु भएको छ। यहाँहरू पनि सबैलाई स्वागत व्यक्त गर्न चाहन्छौँ र आजको दोहोरीको लागि अत्यन्तै अत्यन्तै चर्चित कलाकारहरू हस्तीहरू हाम्रो माझमा हुनुहुन्छ होइन डिला? परिचय, अब उहाँको परिचयतर्फ हामी अगाडि बढ्न चाहन्छौँ।
यति बेला महिलाको नेतृत्व गर्दै हुनुहुन्छ आरति खड्का तनहुँ चेली, यहाँलाई स्वागत छ।
पक्कै पनि उहाँलाई साथ दिनको लागि अत्यन्तै हँसिली गायिका, अत्यन्तै चर्चित गायिका टिका सानो हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र यता पुरुष पक्षको आज लिड गर्दै हुनुहुन्छ, टोपी मिलाइरहनु भएको छ, एकदम मिलिरहेको छ टोपी, नआत्तिनु होला, एकदम झिल्के ह्यान्डसम सुमधुर स्वरका धनी लोकदोहोरी गायक प्रेम अर्यालजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ, नमस्कार।
त्यसै गरी छेउमा हुनुहुन्छ, क्याप टोपी लगाउनु भएको छ, हरियो गलबन्दी लाउनु भएको छ, त्यसै गरी निलो, त्यसै गरी चस्मा छातीमा टङ्गाउनु भएको छ, मुसु मुसु हाँसिरहनु भएको छ।
हरि होइन निलो।
लोक तथा दोहोरी गीतको बादशाह, प्रत्यक्ष दोहोरीको बादशाह भन्न पनि रुचाउँछु म यहाँलाई। राजु केसी दाई, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
त्यसै गरी पुरुष पक्षलाई नै साथ दिनको लागि हाम्रो एपेक्स म्युजिककै सहकोषाध्यक्ष हाम्रो सुमन ढकाल सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीलाई साथ दिनको लागि यता हाम्रो म्यारीगोल्ड स्कुलका प्रिन्सिपल सिर्जन कुमार चौधरी सर हामीलाई साथ दिनको लागि पछाडि हुनुहुन्छ। हाम्रो समीर सर हुनुहुन्छ, यता प्रताप सर हुनुहुन्छ, प्रताप सुनार सर हाम्रो प्रताप सुनचाँदी पसलका प्रोपाइटर हामीलाई सहयोग पनि गर्नुभएको छ हाम्रो कार्यक्रमको लागि। त्यसै गरी यहाँ लमजुङसम्म आइपुग्नको लागि एकदम कोर्डिनेसन गर्नुहुने हाम्रो एपेक्स म्युजिककै उपाध्यक्ष हाम्रो सुभाष भारद्वाज सर हुनुहुन्छ। त्यसै गरी थुप्रै दिदीबहिनीहरू दाजुभाइहरू यता हामीलाई साथ दिनको लागि पछाडि हुनुहुन्छ। सबैजना एकदमै दोहोरीमा कहिले दोहोरी सुरु होला र सुन्नको लागि तयार हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। त्यसै गरी आजको दोहोरीलाई सफल बनाउनको लागि वाद्यवादकहरूको परिचयतर्फ हामी अगाडि बढ्छौँ। दिला
किबोर्डमा बस्नु भएको छ, निकै ह्यान्डसम हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण बाजा बजाउनुहुन्छ यहाँले, किबोर्ड मात्रै होइन, एरेन्जर पनि गर्नुहुन्छ। मेरो आदरणीय भेना कृष्ण केसी भेना, यहाँलाई स्वागत छ।
उहाँले लाउने साइनो नै प्रायःलाई भेना नै हो, ठिकै छ। त्यसै गरी हामीलाई मादलमा साथ दिनको लागि कुशल वाद्यवादक ओम विक्रम हमाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
त्यसै गरी बाँसुरीको सुरिलो धुन बजाउने निकै ह्यान्डसम हुनुहुन्छ दर्पण यात्री, यहाँलाई पनि स्वागत छ।
र त्यसै गरी अक्टोप्याडमा हामीलाई साथ दिनको लागि हुनुहुन्छ हाम्रो मुकुन्द सिम्पडा दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सबैजनाको परिचयपछि अब हामी दोहोरीलाई अगाडि बढाउन चाहन्छौँ र आजको भाका रहेको छ बेसी बेलघारी सरर आउ माया माया रुखको छेलपारी।
यो गीत गाउने सम्पूर्ण गायक, त्यसै गरी यो गीत लेख्ने सर्जकलाई सम्झिँदै आजको लागि भने यो निकै मिठो दोहोरी भाका, निकै पुरानो दोहोरी भाका बेसी बेलघारी सरर आऊ माया रुखको छेलपारी यहाँहरूको लागि स्वीकार।
डल्ली डल्ली बाटुलो मोडाकी
हे बिमा दिदी जन्मेको गाउँबाट मेला हेर्न झरेकी ठाउँबाट।
हे झम्के साँझमा मेलामा पस्नेको के नाम होला आडैमा बस्नेको। मेलामा पस्नेको के नाम होला छेउछाउमा बस्नेको।
हे एक्लै हिँड्न डर लाउँछ रातमा, टिका दिदी ल्याएकी छु साथमा।
हे झ्यापै भन्दा मान्छे हो कि सारम तिम्री साथी मन पर्यो के गरम।
हे मेला हेर्न आउँदा यो के भयो, ढिला लैजाऊ टिकाको बे भयो।
ए यस्ती मोटी के आएको साथली मन पर्या थियो पातली पातली।
हे कुरा गर्न मन थियो मर्काको, हेर्ने बानी लारैछ अर्काको।
अर्काको हो भन्ने।
हेरैछौ तिमी बैमानी भन्ने, राम्री देखे अर्काको नभन्ने।
हे चाहिएन भो अरूको साथ, मन परेको जुत्ता पो जुत्ता त।
हे तिम्रो साथमा गीत गाउन आउने, मन पर्या थियो मलाई नि क्याप लाउने।
हे पाए केटी फसाउने दाउ हो क्या, जाऊ जाऊ यही छोराको बाउ हो क्या।
हे बिहे भैनी घर बलियो भैन रे, छोरा छ रे श्रीमती छैन रे।
हे पिपलुलाई थाहा हुन्छ बर बिग्रिया हौ कि क्या हो, तिमी नि घर बिग्रिया।
हे छैन मैले काहीँ नाता जोडेको, माया लाउँछ स्वास्नीले छोडेको।
दाजुको दाउ बुझा निकै छ, दुई चार दिनलाई हो भने ठिकै छ।
हे मैले मन पराछु पहिले, माया गर्न सिकाउँछु आफैले।
हे चढ्ने भयो मायाको सिँढी त दुबई जान पीडित पीडित।
हे उनलाई मेरै भनेर भन्नु छ, पीडित होइन उदाहरण बन्नु छ।
हे पहिले छोड्या स्वास्नीले छोडेको हेर्न मन छ घरबाट झरेको।
हे माया गर्छु भनेर थाहा भए, ढिला लैजाऊ तिमीलाई नि भए।
हे खासै मन परेन ढिला त यो रबिनले भन्दैछ मिला त।
हे जाडो नभई कोहीले घाम ताप्दैन, यो रबिनलाई शिरमती फाप्दैन।
हे पहिला गाकी किन हो हेर अर्ना भैँसी जस्तीलाई ताकेर।
हे धाउँथे गाउँमा धेरै नै धाउन त डिलालाई माग्न के खप्पर चाहिन्छ यस्तीलाई पाउन त।
हे कस्तो रहेछ मोराको खपर्नी अर्ना भैँसी जस्ती साला पर्ने।
हे गाईको भन्दा भैँसीकै घिउ लाउँथ्यो रवि डिला पाए रबिनको जिउ लाउँथ्यो।
हे रबिनको नि घरमा भन्छु म असल साथी टिका बन्छु म।
गाह्रो छ मलाई। हुन्छ, पक्कै पनि एकदमै घम्सा घम्सी दोहोरी हाम्रो प्रेम अर्यालजी अनि हाम्रो आरती खड्का बिचको दोहोरी एकदमै घम्सा घम्सी। मलाई त एकदमै रमाइलो लाग्यो। डिला कस्तो लाग्यो कुनै? पक्कै पनि हाम्रो दर्शकहरू पनि एकदमै रमाइलो गर्दै हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद यो रमाइलो दोहोरीको लागि। र यो दोहोरीसँगै आजको लागि हाम्रो सम्पूर्ण कलाकारहरू, वाद्यवादकजीहरू, दर्शकजीहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट चाहिँ हामी छुटिन चाहन्छौँ।
हामी छुटिन्छौँ।
जय लोकदोहोरी, नमस्ते।
धन्यवाद। जय गीत, जय सङ्गीत।